दिउँसो मात्र होइन, रातभरि पनि बारीमै सुत्नुपर्ने अवस्था छ अहिले अर्घाखाँचीका कृषकहरूलाई। अचम्म पर्नुभयो, यो सत्यता हो। अर्घाखाँची लगायतका पहाडी जिल्लामा बाँदर र बँदेलबाट अन्नबाली जोगाउन हम्मे हम्मे परेको छ। सिमलपानी सहित सिङ्गो सिद्धगङ्गा, पाँडेनी, भूमिका स्थान, मालारानी सहित सिङ्गो जिल्लामा नै जङ्गली जनावरको आतङ्कले कृषि कर्म छोड्ने अवस्थामा कृषक पुगिसकेका छन्। दिनभर बाँदर धपाउन हातमा गुलेली लिएरै बारीमा बस्नुपर्ने अवस्था छ भने रातिमा त बँदेल, दुम्सी लगायतका जनावरबाट अहिले पाक्दै गरेको मकै र फलफुल जोगाउन सकिने अवस्था छैन। रातभर पनि बारीमा छाप्रो नै बनाएर बस्नुपर्ने अवस्था अर्घाखाँचीका कृषकहरूलाई रहेको छ। अन्नबाली जोगाउन किसानले अनेकौँ जुक्ति लगाउने गरेका छन्। गाउँमा जाने हो भने अहिले कतै गुलेली तन्काउँदै गरेको देख्न सकिन्छ त कतै हो हो हाहा भन्दै होहल्ला नै गरेको सुनिन्छ। त्यति मात्र होइन, कर्नाल र ढुङ्ग्रो फुकेर त कतै भाँडाकुँडा बजाएर वा चौकीदारी गरेरै पनि अन्न जोगाउने प्रयास गरिरहेका छन्, तर सार्थक भने हुन सकेको छैन। यसैबीच सन्धिखर्क नगरपालिका 8 किम डाँडाका पिताम्बर भूषालले भने मकै बारीमा सिसी क्यामेरा नै जडान गर्नुभएको छ। बाँदर बारीमा आउने लाग्दा सिसी क्यामेराले घरमा रहेको ल्यापटप र मोबाइलमा सङ्केत दिन्छ। त्यसपछि उहाँ बाँदर लखेट्न बारीतर्फ दौड्ने उहाँले बताउनु भएको छ।